हरि हरि नारायण प्रभु जय शम्भु। बल्ल भात खान लाग्यो शम्भु, जय शम्भु। भात खान लाग्यो। ल साथीहरू, मासु खानु, तपाईँले खानु मासु। यो सिटी लगाएको मासु है, मलाई त सिटी नलाइकन झ्याम्म च्याम्म। ए बाबु सानो गर, त्यो स्पिकर कसले ल्याएको सानो गर है, मैले बनाएको छु क्या, त्यही भएर। आज बुढी पकाउने, बुढोले पस्केर दिने।
भात चाहिँ उल्टो परेछ, मेरो तल परेछ के। मेरो खाना कमाएर पेट धेरै थियो भयो है, खाँदैन खाएर भात भात धेरै भयो।
धेरै छैन, दिउँसो कच्या कुचु खाने भए त हो क्या।
केही खानु बाहिर खाइन्छ, कालो चिया हो, अरू के खानु, केही खानु जल्ल छैन नि त।
ओ सानो भनेको मुसी
कालो चाहिँ त्यस्तै पऱ्यो भनेर त खानु।
म यता छु क्या। मुन्टा कस्तो मिठो भएको है।
बुकिङ आएर 500 जनाको बाबाले फोन गर्दै थिएँ, आफै गरेर राख्नु के भन्नु, हल बुक गरेर आउनु, अरू मेनु लेखेर दिन्छु अन्त्य भनेर भनी भन्दै थियो भर्खरै। यो जाँदैन।
सोमबार त हस्पिटल छ अरे।
यो जाँदैन। यो यो टाउको देख्यो त होला नि अब।
बाबुआमाले भने टेर्नै जानु। भुटेको त मिठै खान्छ।
के?
करेलो।
चपाउनु गाह्रो भयो टाउको दाँत अस्ति अलिक ढुङ्गो खाएदेखि कति गाह्रो भयो मलाई।
म त्यत्तिकै निलेको छु। फर्सीको मुन्टा कति मिठो भएको।
त मैले पिठो राखिदिएँ त आफैले पस्क्यो भएर।
भात धेरै राख्नु न।
त्यो मलाई हो, त्यो तपाईँलाई उल्टो पर्छ त्यो होला।
स्वादै खानु
छैन।
लाटो नि लाटो अलिकति पिरो हालिदिएको।
अहिले बल्ल अलि अलि झोल खाएँ, अलिअलि झोल खाएँ, त्यहाँ हालिदियो भएर।
कति?
भात अहिले झोल छैन।
धेरै हालिदिनु भयो भात।
त्यो मलाई हो कि तिमीलाई हो, उल्टो परेछ ल्याउनुमा।
हजुर खानु।
मैले यही धेरै हो।
भात यो नुन मात्रै हालेर चाहिँ त्यो यो मासुमा। मसला छैन नि त।
यसले खायो भात?
अँ।
माम खायो?
खाएर हो। आमाले दिएको खानु। मासु भन्दा मिठो भयो।
हाम्रो तरकारी ठिक हुन्थ्यो अब। मासु खाँदैन।
करेलो खरे तिनवटा बढ्यो भेटाउँदा नि खाने बेला भएको।
करेला नभुटिकन पकाएन भन्दा त फर्काएर पकाएन भइहाल्छ नि। मिठो नि।
यस्तो तितो खानु हो नभुटिकन।
जीवन खेल्दा खाने धेरै भयो। आफूले पछि धेरै भयो। तरकारी धेरै भयो।
आफूले गरिसक्ने।
त्यो फर्सी उठ्दा पनि नपकाएन हुन्थ्यो क्या, धेरै भयो।
तरकारीले।
बेलुका त जाने भक्कै भयो। कसरी खान्छ त्यसो नसकेको काम भएन। अलिक कुरो मिलाउनलाई बिचमा कुलो चाहिँ।
हेर्न त गयो होला बाहिर।
रोकै गयो भने ठाउँ। म यो खाएर के हाँसै छैन म त। म त यसो बस्नु मन लाग्यो, हिँड्ने भन्दा नि अब दिक्क लागिसक्यो। नेट चल्दैन यहाँ।
उता जानुपर्छ। आज झन् भात थोरै खाने, चटपट बेस पनि खानु मन लागेको।
गाडी खाने अब।
तरकारी पिरो भएछ है। मोटाएर झन् छ।
कति कालो हुन्छ।
हुन्न, कालो गोरो हुनुहुन्छ। म चाहिँ बरु रातो भइथ्यो। खाएर धेरै खाएर गोरो हुनुहुन्छ।
म बुढो भयो अब। 60 वर्ष भयो त नि।
मभन्दा तपाईँ तन्नेर देखिन्छ। साथीहरूले भनेको।
मलाई चाहिँ भात जसले बस्यो नि धेरै दिँदैन होला।
बेलुका खानु नि त।
बेलुका नखाए नि कहाँ खान्छु त नि धेरै।
चक्लेट खाने के मजा के अलि मिठो मिठो गरेर खानुपर्छ।
चटपट खाएर अस्ति हामी गएको थिएन फोटो खिच्न, त्यहाँ जाने हो। खै के भन्छ, बदाम छ प्याटीबाट ल्याएको, त्यो पनि लैजाने।
बाटा।
बल्ल हटाएको।
के?
लक गरेर राखेको थियो के, हटाएर भित्र मात्रै पस्यो।
लक गरेर राख्यो भन्नाले?
लक गरेर राखेको थियो, त्यो एउटा फुच्चेलाई भनेको थियो अनि त्यो भाइ यसलाई।
माथिको क्यामेरा के लक गरेर?
ए यहाँ।
भोलि झोला चाहिँ यता मेसिनले खाँदा यता काम सक्नुपर्छ पहिला तलतिर काम।
यताको को बोल्न आएको को आउनु। तपाउनै हुँदैन।
दाँत छैन।
दाँत त छ।
के काम सम्पत्ति है, हामीले बुढाबुढीले अब दुई करोड नै खान्न होला, बाद मर्ने बेलासम्म एक करोड नै खान्न।
त्यही भएर पैसा पैसा भन्छ, कति दौडिनु हुन्छ।
केही गर्नु नि, खाली खाली झन् मान्छे रोगी हुन्छ।
मलाई लिएर हिँड्नु, घुमाउनु।
अब विश्व घुमाइसक्यो, नेपाललाई जाडो
दबाई गर्नु।
के गर्ने?
दबाई गर्नु।
ए फेरि फुल काटिन्छ, फुल फुल
अनि इष्टमित्र कहाँ जाने अब?
इष्टमित्र पनि गदिलो भयो।
म जन्मेको माइत जाऊँ न, कस्तो म जन्मिएको ठाउँ जानु मन लाग्यो।
एक साग कसैले खुवाउँदैन, अब दियो खाने मात्रै छन् सबै झ्याल लाग्यो।
हाम्रो थियो र पो दिन्छन्, नभए दिन्छन्। माइत जाउँ न, म जन्मेको ठाउँमा बरु कस्तो।
आमा ठाउँ जानु पाएको गइएन, अब जानु हल्का। गाडी सिक, म गाडी किनिदिन्छु जा। किनिदिन्छु।
त्यो गेटभित्र र गेट बाहिर आँखा पेस्या हुन्छ।
है?
लाइसेन्सको लागि गेटभित्र र गेट
लाइसेन्स पाइन्छ। के हेरेर अब म
त्यो मासु भनेको स्वादमा ब्याएको है।
ताल्दैन मिठो नभए खान्छ नि भाँडाले।
होइन, यो उता।
खाना किन नखाएको अहिले? खाना खाएर सुत्यो हुन्छ।
बाबु, मम्मीले खाना खाएको हो।
खाना खान बोलाउ।
बोलाउनु त, उठाऊ अब। हँ?
यतै हुनुहुन्छ।
कहाँ हुनुहुन्छ? रातभरि सुतेको छैन होला।
कति बजी आयो?
राति मोबाइल हेऱ्यो होला, सुत्न मन नलागेन। अहिले सुत्न दिए हुन्छ, भात खाएर सुत्नु पर्थ्यो। आफ्नो छोरी नखोज्नु होला, कहाँ छोरी कति खै।
किन बोल्नु?
राति चाँडै आइपुग्यो भन्दा नचेल्नु।
लेकसाइड रातभरि खुलेर हो क्या अहिले टेन्सन हो। अब 2 बजीसम्म गर्ने अरे, 2 बजीसम्म धेरै भयो कि।
2 बजे राति 10-11 बजेपछि होटेल बन्द गरिदिएको हुन्छ। त्यही भएर
11-12 बजे बन्द गर्नुपर्ने है।
बाटामा पनि हेर्दा कति डर छ अहिले।
2 बजीसम्म गर्ने अरे, 24 घन्टा थियो, 2 बजीसम्म गर्ने। म उठेँ।
यो तिनवटा फुच्चे झ्याप भएर आएको। यो मेरो कुमकुम आउने जस्तो फुच्चेहरू औँलो मारेर ए सोल्टिनी सोल्टिनी तिनजना आफू औँलो मारे छन् बाटै मेरो भनेर। जिरो मगाएको थिएछ। बच्चाहरू अब कसैको पनि जति पढे नि सुध्रिन्न जस्तो लाग्छ। बाहिर रमाउने मान्छेहरू त स्योरै बिग्रिन्छन्, केही पनि गर्दैन अहिले। अब अलिकति कन्ट्रोल गरिदियो, सरकारले कन्ट्रोल गरिदियो भने मात्रै, नत्र भने
अनुगमनै छैन, के गर्ने?
जिरोमा त बस्दैन पुलिस त्यो चोकमा।
सिरन्जमा त हुन्न, सटर लाएर सुत्छन् पुलिस, के गर्ने?
राउन्ड हान्ने दिउँसो पनि बेला बेला भित्रभित्र पनि गल्ली गल्ली भएको हुन्थ्यो, केही पनि छैन। के हो के हो। झन् रातभरि हिँड्नेमा मात्रै परिहाल्छ। ल बाई बाई गाइज, खाइयो। छोरो सन्चो छैन हस्पिटल, बुहारी टाउको दुखेर सुतेका छिन्, आफै पस्केर बुढोले पस्के, मैले पकाएँ खाएँ। मासु चाहिँ बुहारीले पकाए, दाल मासु भात। मैले अचार, तिते करेला साग, फर्सीको मुन्टा, सिमीको तरकारी मैले पकाएँ। पिरो न पिरो छ सिमीको तरकारी, खाइसक्दैखेरि फेरि मासु लाटो छ फेरि। बाई, तपाईँ पनि खानु होला। बाई बाई गाइज। ढेँडो खानु नि कहिले काहीँ दिदी भनेको थियो, ढेँडो ओढार्न मेरो हातले हुन्न क्या, त्यही भएर जेठी बुढीको भातै खाइदिन्छु म त। जेठी बुढीको भात पकाउँछिन् बुहारीले, त्यही जेठी बुढीको भात खान्छु। खसीको मासु खान सकेको छैन मैले त, दिन्छु अब मेरो खाने छन्। Bye bye.